नमस्कार दर्शकवृन्द, माउन्टेन संवादमा हार्दिक स्वागत गर्दछु म विनय कुमार। दर्शकवृन्द, यति बेला संविधान संशोधन र स्थानीय निर्वाचनको विषय प्रमुख रूपमा उठेको छ। एकातिर सरकारले संविधान संशोधन प्रस्तावमा समर्थन गर्न प्रमुख विपक्षी पार्टी नेकपा एमालेसँग आग्रह गरिरहेको छ भने अर्कोतिर नेकपा एमाले जसरी पनि संविधान संशोधनलाई असफल पार्ने जोड बल गरिरहेको छ। यसैबीच मधेस केन्द्रित राजनीतिक दलहरूले संविधान संशोधन नभए स्थानीय निर्वाचनमा भाग नलिने अडानमा कायमै देखिन्छ। यसले नेपालको राजनीति अब कसरी अघि बढ्छ भन्ने यकिन भन्न सक्ने स्थिति छैन। निर्वाचनको मुखमा आएर जुन किसिमले राजनीतिक घटनाक्रम बदलिरहेको छ, यसले कतै स्थानीय निर्वाचन नै नहुने हो कि भन्ने शङ्का समेत उब्जिन थालेको छ। यसै सन्दर्भमा कुराकानी गर्नका निम्ति आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेकी नेत्री सुजिता शाक्यलाई। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ एकदम।
सरकारले आज जसरी पनि संविधान संशोधन प्रस्ताव संसदबाट पारित गर्न तयारी गरेको छ, नेकपा एमालेको भूमिका के हुन्छ त्यसमा?
हजुर, नेकपा एमाले यो जुन संविधान संशोधन छ त्यसलाई पारित गर्नको लागि अवरोध गर्छ र त्यसलाई सफल हुन दिँदैन।
किन सफल हुन दिँदैन? त्यस्तो संविधान संशोधन प्रस्तावमा के छ?
हजुर, खास गरी अब यो राष्ट्रको हितको विपरीत, जनताको हितको विपरीत छ र संविधानमा जुन खालको अहिले संशोधन गर्नुपर्ने जरुरत नै छैन, जरुरत नै नभएको संविधान संशोधन किन गर्ने? त्यसकारणले पनि यो चाहिँ यो असान्दर्भिक संविधान संशोधनलाई संशोधन गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
संविधान संशोधनलाई तपाईहरूले राष्ट्रहित विपरीत छ भन्नुभयो, त्यस्तो के छ संविधान संशोधनमा जसले राष्ट्रलाई विखण्डनतिर लान्छ?
हजुर, यसमा खास गरी अब संविधानले विशेष गरी अब हरेक कुरामा भाषा सम्बन्धी होस्, त्यस पछाडि नागरिकको अधिकारको सम्बन्धीमा होस्, हरेक खालको कुराहरूलाई व्यवस्थित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई एकपटक कार्यान्वयन गर्न दिउँ। संविधान कार्यान्वयन भइसकेपछि त्यस पछाडिको केही समय पछाडि हैन यो चाहिँ एकदमै अनुचित भयो भने फेरि पनि त्यसलाई संशोधन गर्न सकिन्छ। संविधान आफैमा पनि त्यो चाहिँ के अरे परिवर्तनै नहुने दस्तावेज भनेको होइन। त्यस कारणले त्यसलाई आवश्यकता पर्यो भने भोलिको दिनमा परिवर्तन गर्न सकिन्छ, तर तत्काल त्यसलाई प्रयोगै नगरिकन, संविधानको कार्यान्वयनै नगरिकन अहिले नै तत्काल हामीले संविधानलाई के अरे संशोधन गर्नु हुँदैन भन्ने हाम्रो तर्क हो। यसमा जुन खालको प्रावधानहरू ल्याइएको छ, खास गरी अब नागरिकताको सवालमा हैन, त्यस्तै गरेर अब यो चाहिँ अब के अरे सङ्घीयताको नाममा जुन खालको अहिले विभिन्न खालको अब यो चाहिँ भूगोलमा यसमा चाहिँ सिट सङ्ख्या बढाउने कुराहरू, जनसङ्ख्याको आधारमा सिट सङ्ख्या बढाउने कुराहरू छन् हैन, धेरै कुराहरू त्यसमा चाहिँ जुन पहिले नै भइसकेको छ। 719वटा मात्रै जुन सिट सङ्ख्याहरू पहिले तय गरेको थियो स्थानीय तहमा, 719वटाबाट त्यो तराईको भूभागको जुन खालको जनसङ्ख्या छ, तराईमा रहेको जनसङ्ख्यालाई हेरेर नै 25वटा थप गरिएको हो नि त हैन। त्यस कारणले त्यो 25वटा थप गरि नै सकेको छ भनेदेखि फेरि त्यसलाई परिवर्तन गरेर अझै पनि जनसङ्ख्याको आधारमा परिवर्तन गरिनुपर्छ हैन। त्यो चाहिँ जुन अहिले 744वटा स्थानीय तहलाई अझै बढाउनुपर्छ, तराईको क्षेत्रमा त्यसलाई विस्तार गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो तर्कसङ्गत छैन। त्यो चाहिँ एकदमै जनताको भावना विपरीतको कुरा हो। एक त अहिले नै पनि त्यो स्थानीय तहमा जति सङ्ख्या छ त्यो धेरै भएको छ हैन, त्यसैलाई पनि व्यवस्थापन गर्न त्यसको चाहिँ यो सरकार भएको, स्थानीय सरकार भएकोले गर्दाखेरि हिजोको भन्दा त्यसमा अत्याधिक अधिकारहरू छन्, जनताको एउटा चाहिँ प्रत्यक्ष घर दैलोमा जाने सरकार हो। त्यस कारणले गर्दाखेरि त्यसमा असीमित अधिकारहरू अहिले नै छन्। त्यस कारणले त्यसलाई धेरै त्यसको व्यवस्थापन गर्ने कुराहरूमा सरकारको जुन स्थानीय तहको जुन सरकारको व्यवस्थापन, त्यसभित्रको मन्त्री कार्य जुन खालको एउटा कार्यकारी परिषदहरू हुन्छन्, त्यसका अन्य खालको सञ्जालहरू हुन्छन्, त्यसलाई व्यवस्थापन गर्न आर्थिक रूपले, भौतिक रूपले हरेक हिसाबले पनि समस्या छ भन्ने कुरा अगाडि नै त्यो कुराहरू उठिसकेको थियो। 719बाट त्यही पनि बढी भयो भनेको नै 500 चान्चुनमा त्यो पहिला तय भएको थियो होइन। त्यस पछाडि बढाएर 719 बनाइयो, फेरि 744 25वटा मधेसमै त्यो के अरे सिट सङ्ख्या थपेर अहिले त्यसको चाहिँ 744 बनाइसकेको छ भने अब फेरि त्यसलाई थप्नुपर्छ भन्ने हाम्रो त्यसमा सहमति छैन।
त्यो अडानबाट सरकार तत्कालको लागि पछि हटिसकेको अवस्था देखिन्छ। आज संविधान संशोधन प्रस्ताव पारित गर्ने भन्ने सरकारको अडान के छ भने हाम्रो समक्ष 2/3 मत पुग्छ, तर एमाले 2/3 मत पुग्न दिँदैनौ भनिराखेको छ।
हजुर,
एमालेसँग कति मत छ र संविधान संशोधन पारित गर्न दिन्छ कि दिँदैन, त्यसको लागि के गर्छ, मैले फेरि एकपटक सोधेँ तपाईँलाई।
अब यसमा खास गरी अब जुन राष्ट्रियताको सम्बन्धमा जुन संवेदनशील पक्षहरू विपक्षी दलमा रहेका छन् हैन, त्यस्तै गरेर अरू अब देशभक्त एउटा जुन जनमत छ हिजोको हैन, त्यो जनमत कायम रहेको छ। मतलब सिट सङ्ख्या जुन हिजोको थियो विपक्षी दलमा रहेका ती सम्पूर्ण अहिले पनि इन्ट्याक्टमै छन्, अहिले पनि त्यसमा फेरबदल भएको छैन। र हिजो जे मान्यता थियो, हिजो जसरी असान्दर्भिक थियो संविधान संशोधन भन्ने कुरा गरिएको थियो, आज पनि त्यही कुरा कायम राखेर त्योभन्दा पनि अरू थप प्रावधानहरू राखेर जसरी संविधान संशोधनको कुराहरू ल्याइएको छ। अनि त्यस पछाडि अब यो चाहिँ जुन बिचमा चाहिँ सरकार बदल्ने कुरा, बजेट ल्याउने कुरा बिचैमा यो खालको जुन आचार संहितालाई पनि नागेर संविधानको प्रावधानहरूलाई पनि नागेर जसरी ल्याउन खोजिएको छ त्यो नै गलत हो र त्यसलाई चाहिँ विफल गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसको आधारमा पनि यसले चाहिँ हिजो रहेका जुन विपक्षी दलमा रहेका प्रतिपक्षका सम्पूर्ण दलहरू अहिले पनि एकत्रित नै छन्, त्यसले गर्दाखेरि पनि यसलाई पारित हुन दिँदैन।
संविधान संशोधन मधेस केन्द्रित दलहरूको प्रमुख मागको रूपमा रहेको छ।
हजुर,
अब उनीहरूको माग सम्बोधन नभए मुलुकले निकास नपाउने भए यसमा त नेकपा एमाले जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीले एउटा सकारात्मक भूमिका खेलेर जसरी पनि संविधान संशोधन टुङ्ग्याएर स्थानीय निर्वाचनमा सहभागिता गराउने भन्नेतिर लाग्नुपर्छ कि पर्दैन?
होइन, यसमा त्यो कुरा नै आउँदैन, किनभने मधेसी जुन मधेसी दलहरू भनेर भनिएको छ, मधेसी दलहरूले पनि महसुस गर्नु पर्यो नि हैन। मधेसी दलहरूको विपक्षमा के को कुराहरू उठेको छ र हैन, न त्यसमा नागरिकताको सवालमा के अरे त्यसमा विभेद छ। हाम्रो त नागरिकताको सवालमा भन्ने हो भने इन्डियाको भन्दा हामी धेरै नै अगाडि छौँ। उनीहरूले एउटा छोरी जो हाम्रो चाहिँ नेपालबाट बिहे भएर गएको छोरीलाई उता नागरिकता दिनु पर्यो भने 7 वर्ष कुर्नुपर्ने, अनि हामीले चाहिँ बिहा गरेर आएकै भोलिपल्ट जब उसले चाहिँ प्रक्रिया सुरु गर्छ संविधान त्यागेको भने के अरे उताको नागरिकता त्यागेको भनेर, त्यो संविधान त्यागेकै भोलिपल्टदेखि हामीले चाहिँ त्यसलाई स्वीकृत गरेको छ। त्यो नै लचिलो छ। यो संसारमै नभएको एउटा नागरिकताको यो लचिलोपना हैन, अङ्गीकृत नागरिकलाई दिएको अधिकारहरूको सवालमा हेऱ्यो भने यसै पनि लचिलो छ। त्यसले गर्दाखेरि मधेसी मोर्चाले त्यसमा चाहिँ विमति राख्नुपर्ने, अब जसरी सिट सङ्ख्याको कुराहरू गरेको छ, अहिले नै पनि जनसङ्ख्याको आधारमा नै सिट सङ्ख्याहरू तय गरेको छ स्थानीय तहको हैन। अहिले पनि भूगोलमा जुन अब यो 3 नम्बर र 2 नम्बरको तपाईँ तुलना गर्नुहोस्, 2 नम्बरमा भन्दा 3 नम्बरमा जनसङ्ख्या बढी छ, तर जनसङ्ख्याको हिसाबले भन्यो भने 2 नम्बरमा सिट सङ्ख्या बढी छ नि त, 3 नम्बरको त कुरा गरिएको छैन 3 नम्बर प्रदेशमा त। त्यसले गर्दा 3 नम्बर प्रदेशको बारेमा चाहिँ किन कुरा उठाइँदैन त्यसो भए हैन? 2 नम्बरमै मात्रै किन बढी चाहियो सिट सङ्ख्या? आखिरी त्यो त बढी त्यसै पनि छँदैछ, पहाड र हिमालमा त त्यही रेसियोमा त छैन। त्यस कारणले गर्दाखेरि पनि अहिले त्यो विपक्षी के अरे जुन अब मधेसी दलले त्यसमा विरोध जनाउनु पर्ने, असहमत जनाउनु पर्ने हामीले कारण देख्दैनौँ।
संविधान हुन त प्रगतिशील दस्तावेज पनि भन्छ, परिवर्तन पटक पटक गर्न सकिन्छ।
हजुर, सकिन्छ।
स्थानीय निर्वाचन पहिले गराउनु पर्ने एमालेको अडान राखिराखेको छ, हैन, एमालेको अडान रहेको छ।
हजुर हजुर,
यसमा मधेस केन्द्रित दलहरूले स्थानीय निर्वाचनमै भाग नलिने जब संविधान संशोधन भएन भने भन्दै आएको छ, उनीहरू पनि आफ्नो अडानमा कायम रहेको देखिन्छ। अब उनीहरूलाई पनि संविधान संशोधन गरेर स्थानीय निर्वाचनमा सहभागिता गराउने, संविधानलाई सर्वस्वीकार्यता बनाउने एमाले त्यसरी हिँड्नुपर्ने हो। तर जुन किसिमले अहिले पछिल्लो समय नेकपा एमाले अडान राखिराखेको छ, यो अडानले त स्थानीय निर्वाचन पनि नहुने देखियो नि।
होइन, यो गलत कुरा हो, किनकि संविधान सर्वस्वीकार्य हुनै सक्दैन। जबकि यो 90% के अरे जनप्रतिनिधिहरूले, सांसदहरूले, सभासदहरूले भोट दिएर त्यो के अरे संविधान पारित भएको हो नि हैन। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अब थोरै जनमत भएको जुन मधेसी दलका प्रतिनिधिहरूले विरोध गर्दैमा त्यो सर्वस्वीकार्य भनेको दस्तावेज, संविधानको दस्तावेज कहीँ पनि सर्वस्वीकार्य विश्वभरि नै छैन। यसलाई चाहिँ हैन, त्यस कारणले गर्दाखेरि अब यो खालि मलाई लाग्छ कि यो चाहिँ मोर्चाको मात्रै, फोरमको मात्रै कुरा होइन, यो चाहिँ खास गरी अहिले सरकारमा रहेको जुन गठबन्धन सरकार छ, गठबन्धन सरकारमा रहेको माओवादी केन्द्र र कांग्रेसको पनि कुरा हो भन्ने मलाई लाग्छ। किनभने जसरी भए पनि चुनावलाई टार्नु छ हैन, जसरी भए पनि चुनावबाट उहाँहरू भाग्दै हुनुहुन्छ भन्ने हाम्रो महसुस, किन हाम्रो अनुभूति हो।
किनभने यदि चुनाव गराउने हो भने त उहाँले मङ्सिरमा चुनाव गराउने भनेको थियो, त्यस पछाडि चैतमा पुर्याउनु भयो, चैतमा पनि नभएर अहिले वैशाख अन्तिम, त्यो पनि अब झरी वर्षा लाग्ने बेलामा झनै झनै अब अहिलेदेखि नै वर्षा सुरु भएको जस्तो स्थिति भइसक्यो भने अब त्यो जेठको 31 गते त्यो बर्सातको बीच एउटा चाहिँ त्यो सम्भावनै छैन। जेठ 31 गते सार्नु भनेको नै चुनाव नगर्ने कुरा हो। त्यस कारणले मलाई लाग्छ यो चुनाव सार्ने बहाना मात्रै हो, होइन। जसरी पनि यो बहानामा अनेक बहाना अगाडि सारेर नेकपा एमाले कुनै बहाना खोजेको छैन।
बहाना त नेकपा एमाले पनि खोजेको देखिन्छ नि,
नेकपा एमाले जहिले पनि चुनाव गर्नुपर्छ र समयमा गर्नुपर्छ। नेकपा एमाले त अघिल्लो पूर्ववर्ती सरकारले ल्याएकै थियो नि, होइन। यसले गत मङ्सिरमा नै चुनाव गर्ने र त्यस पछाडि यो एक वर्ष अगाडि नै यो कुराहरूको योजना ल्याइसकेको थियो, होइन। कसरी पछाडि हटेको हुन्छ? एमाले त चुनाव गर्नुपर्छ भनेर हामीले मेची महाकाली राष्ट्रिय अभियानमा जनमत सृजना गऱ्यौँ। यदि त्यति पनि नगरेको भए घोषणा पनि सायद गर्दैन थियो होला, हाम्रो आकलन त्यस्तो छ। घोषणा गर्न बाध्य त भयो, तर अहिले पनि कसरी टार्न सकिन्छ भन्ने अहिले अब फोरम भयो, त्यस पछाडि काङ्ग्रेस भयो र त्यस्तै गरेर माओवादी केन्द्र अहिले चाहिँ त्यो खालको जसरी भयो नि टार्न र उनीहरूको जनमत अहिले कमजोर छ भन्ने खालको बुझाइको आधारमा पनि उहाँहरूले चाहिँ हामी चुनाव जित्न सक्दैनौँ होला। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ कमजोर स्थिति बन्छ। त्यस कारणले हामीले तत्काल अहिले चुनाव गऱ्यौँ भने हामी कमजोर स्थितिमा बन्छौँ र त्यसलाई बजेट ल्याएर गर्नुको तात्पर्य के हो त? जेठ 15 मा ल्याउनु पर्ने बजेटलाई जेठ 15 गते ल्याएर जेठ 31 गते चुनाव कहीँ हुन सक्छ? त्यो त सम्भव छैन नि। आचार संहिताले दिने कुरा पनि होइन, त्यो चाहिँ एउटा कुनै पनि लोकतान्त्रिक संस्कार र मूल्य मान्यतामा आधारित पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ लोकतान्त्रिक मान्यता मूल्य मान्यताको विरुद्धमा त्यसलाई चाहिँ हामीले सम्झेका छौँ। जब जेठ 15 गते उनीहरूले चुनाव ल्याएपछि त्यो त पपुलिस्ट बजेट त ल्याउँछ नै र भोलि ल्याएर चुनावमा चाहिँ जनमत आफ्नो पक्षमा गर्न सकिन्छ भनेर यो एउटा षड्यन्त्रकारी जालजेलयुक्त एउटा चाहिँ योजनाहरू हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो कुराको प्रतिवाद गरिरहेका हौँ।
तर हिजो मात्र नेकपा एमाले संविधान संशोधनको कुरालाई तत्कालको लागि स्थगन गरेर स्थानीय निर्वाचन सारेर एकै चरणमा निर्वाचन गरौँ भन्ने प्रस्ताव राखे नि।
त्यस्तो प्रस्ताव एमाले राखेको होइन। प्रस्ताव यो चाहिँ दुई चरणमा गर्नुपर्छ भनेर जब उहाँहरूले जिद्दी गर्नुभएको छ, अहिले लगातार यो चाहिँ 31 गते गर्नुपर्छ, वैशाखमा पनि नगरेर अहिले त के अरे प्रधानमन्त्रीले के भनिसक्नुभयो भने अहिले अब चुनाव गर्न प्राविधिक समस्या भइसक्यो भनेर उहाँले भनिसक्नु भएको छ। प्राविधिक समस्या उहाँले देखाएर चुनाव टार्न खोज्नु भएको छ भने टार्दै टार्दै उहाँहरूले अस्थिरता पैदा गर्ने नै उहाँहरूको अन्ततोगत उहाँहरूको योजना भनेको देशमा अस्थिरता पैदा गर्ने र एउटा चाहिँ जसरी अब देशलाई चाहिँ कमजोर बनाएर हाम्रो देशको स्रोत साधनहरू र अन्य देशको हाम्रो चाहिँ देशलाई नियन्त्रण गर्ने जुन शक्तिहरूको पक्षमा उहाँहरू वकालत गरिराख्नु भएको छ, त्यो हामीले बुझ्ने कि नबुझ्ने होइन। हामीले अहिले मात्रै होइन, खास गरी हाम्रो दक्षिणी छिमेकी देश भारतले अहिलेदेखि होइन, सयौँ वर्षदेखि नेपाललाई आफ्नो प्रभाव क्षेत्रमा, नेपाललाई आफ्नो नियन्त्रणमा र हस्तक्षेपकारी एउटा जुन खालको के अरे विस्तारवादी जुन नीति लिएको छ, त्यो विस्तारवादी नीति कहिले पनि देशको पक्षमा थिएन, जनताको पक्षमा थिएन, राष्ट्रको हितमा थिएन भनेदेखि हामीले अब त्यसको बारेमा पटक पटक प्रतिवाद गऱ्यौँ। अहिले मात्रै होइन, हामीले चाहिँ 45 सालमा त्यो आसामबाट नेपालीहरू लखेटिँदाखेरि हामीले मेघालयको काण्डमा होस् अथवा प्रत्येक पटक नाकाबन्दीमा होस्, हरेक पटक नेपाली नेकपा एमाले राष्ट्रियताको एउटा चाहिँ पहरेदारको रूपमा सधैँ त्यसको पक्षपोषण गरेको छ। नेकपा एमाले राष्ट्रियतालाई बलियो बनाउने काम गरेको छ, जनतालाई बलियो बनाउने काम गरेको छ। जनता नै हाम्रो सबैभन्दा सर्वोच्च शक्ति हो र जनताको मान सम्मान र जनताको प्रतिष्ठा, जनताको समृद्धि नै देशको समृद्धि हो भनेर हामीले त्यो मूल्य मान्यतामा जनतालाई सशक्त बनाउने काम गरेको छ। र त्यसैको आधारमा नै स्थानीय तहमा अहिले होइन, यो चाहिँ 51 सालको चुनावमा र त्यस पछाडि लगातार त्यसले नेकपा एमाले जुन बेला सरकारमा गएको छ, स्थानीय तहलाई बजेट बढाउने कुराहरू, स्थानीय तहमा जनसहभागिताबाट विकास गराउने कुराहरू, यी सम्पूर्ण कामहरू गर्दै आएको छ भने जहिले पनि नेकपा एमाले जनतालाई सशक्त बनाउने पक्षमा रह्यो भने नेकपा के अरे माओवादी केन्द्र भनौँ, माओवादी केन्द्र काङ्ग्रेस कहिले पनि इमान्दार रहेन। राष्ट्रियताको पक्षमा भनौँ भनेदेखि सधैँ उहाँहरूले भ्रम छर्नुभयो। उहाँले जहिले पनि देशको हितको विपरीतको नीति नियमहरू बनाउनु भयो र 48 सालमा जुन बेला उहाँले बहुमत सरकार
तर इतिहास फर्केर हेर्दाखेरि नेकपा एमाले नै देशप्रति इमान्दार रहेको देखिँदैन नि।
कसरी देखिँदैन, यसमा त यो गलत कुरा हो।
महाकाली सन्धिको कुरा गरौँ,
जब महाकालीको सन्धिको कुरा गर्नुहुन्छ भने त्यसमा 3 चरणको सन्धि भएको छ। पहिलो शारदा ब्यारेजको कुरा भएको छ, शारदा ब्यारेज राणाकालीन समयमा भयो। त्यस पछाडि दोस्रो पटक त्यसमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा के चाहिँ यो टनकपुर सन्धि भयो।
र टनकपुर सन्धिमा यति धेरै के अरे विभेदहरू थियो कि हामीले महाकालीको सम्पूर्ण नदीहरू 2000 क्युसेक भारतले लाने, 120 क्युसेक नेपाललाई दिने, त्यस्तो खालको गलत सन्धि त नेपाली कांग्रेसले नै गरेको, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिको सरकारले नै गरेको। तर त्यसलाई नेकपा एमाले के गरेको हो भने त्यसलाई करेक्सन गर्नको लागि पञ्चेश्वरको योजना ल्याएर तेस्रो पेजको जुन योजना लागू के अरे यो सन्धि गर्यो, सम्झौता गर्यो, त्यो सम्झौतामा नेकपा एमाले जुन सम्झौताहरू राखेको छ अथवा प्रावधानहरू मतलब अगाडि सारेको थियो त्यसमा नेपाली हितमै छ। अहिले पनि पञ्चेश्वर अगाडि बढ्न सकेको छैन। किन भन्दाखेरि त्यसले भारतलाई भन्दा नेपाललाई फाइदा हुन्छ अथवा त्यसमा बराबरी के अरे महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने जुन सिद्धान्तको आधारमा त्यसको बेनिफिट सेयर गर्ने कुरामा पनि हामीले त्यसमा हाम्रो क्लेम, राइट क्लेम गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि कुनै पनि हालतमा नेकपा एमाले महाकाली सन्धि गरेर देश विरोधी अथवा राष्ट्र विरोधी काम गरेको होइन। त्यसले जुन टनकपुर सन्धिमा भएको राष्ट्रघाती जुन सन्धि थियो त्यसलाई करेक्सन गर्नको लागि आफ्नो राइट सेयर गर्नको लागि हामीले क्लेम गरेका हौँ। त्यस कारणले यो गलत हो।
ठिक छ, हामी अहिलेको राजनीतिक घटनाक्रममा फर्कौँ। वैशाख 31 गते चुनाव हुन्छ कि हुँदैन भन्ने आम जनतामा चासो भइसकेको छ। अहिलेको बदलिदो राजनीतिक परिस्थितिले नेकपा एमाले संविधान संशोधन गर्न मानेको छैन, सरकारले संविधान संशोधन हामी गराएर जान्छौँ भन्ने अडानमा देखिन्छन्। यसले स्थानीय तहको निर्वाचन नै बिथोलिने हो कि भन्ने शङ्का उत्पन्न हुन थालेको छ। तपाईँलाई के लाग्छ, स्थानीय तहको चुनाव वैशाख 31 गते हुन्छ या हुन्न?
वैशाख 31 गते हुनै पर्छ भन्ने हाम्रो चाहिँ अडान हो, किनभने वैशाख 31 भन्दा अर्को उपयुक्त समय हुँदैन। अब अर्को यदि चाहिँ अब ल सहमति नै गर्नु पर्यो, हामी केही लचिलो नै हुनु पर्यो भने पनि त्यो जेठ 31 गते त कुनै हालतमा हुँदैन, किनभने जेठ 15 गते अनिवार्य रूपमा हामीले बजेट ल्याउनै पर्छ। त्यो चाहिँ संविधानमा किटान भएको कुरा हो, त्यस कारणले त्यसलाई एभोइड गर्नै सकिँदैन। जेठ 15 गते बजेट ल्याउनको लागि यदि चाहिँ ल अहिले अब यो खालको स्थिति परिस्थिति आयो र हामी तत्काल वैशाख 31 गते सक्दैनौँ भने 2-4 दिन तलमाथि हुन सक्ला, तर त्यसो भनेर जेठ 31 मा चाहिँ हामी लान सक्दैनौँ भन्ने अडान हो पार्टीको।
तर वैशाख 31 गते यदि चुनाव भएन भने मुलुक त फेरि सङ्कटतिर जान्छ नि। यसमा त जसरी पनि नेकपा एमाले भूमिका खेलेर मधेस केन्द्रित दलहरूलाई, असन्तुष्ट पक्षहरूलाई सहमतिमा ल्याएर निर्वाचनतिर लैजानु पर्ने हो नि।
होइन, त्यसमा मैले भने नि, अघि पनि मैले भने, हजुर
प्रमुख विपक्षी पार्टी नेकपा एमालेको यो दायित्व पनि हो नि।
होइन, यो दायित्वभित्र हामीले जुन मधेसी मोर्चासँग बारम्बार हाम्रो अध्यक्षले पटक पटक कुराहरू गर्नुभएकै छ, हाम्रो पार्टीले पटक पटक वार्ताहरू गरेको छ, होइन। अब उहाँहरू आफ्नो जिद्दी छोड्नुहुन्न, होइन, उहाँहरू बालहट छोड्नुहुन्न भने अब नेकपा एमाले मात्रै सबै थोकलाई अड्याएर राख्न सक्ने स्थिति त हुँदैन, होइन। त्यसले गर्दा नेकपा एमाले के मात्रै सोच्ने हो भने जनहित र राष्ट्रियताको हित कसरी हुन्छ, जनताको हित कसरी हुन्छ, राष्ट्रियतालाई हामीले कसरी सम्वर्धन गर्न सक्छौँ, कसरी बलियो बनाउन सक्छौँ, नेपालीको जुन राष्ट्रिय स्वाधीनतालाई कसरी बलियो बनाउन सक्छौँ, त्यो सरोकारको विषय हो। त्यस कारणले तपाईँ मधेसको जनताको बिचमा तपाईँहरू जानुभयो भने यो मलाई लाग्छ यो चाहिँ मधेसको जनताको यो इच्छा र चाहना होइन संविधान परिवर्तन। यो चाहिँ केही मान्छे, केही जो चाहिँ अब जमिनदार वर्गका जुन समुदायहरू हुनुहुन्छ नेतृत्वमा, उहाँहरूको एउटा भेस्टेड इन्ट्रेस्टको कारणले मात्रै यो चाहिँ अगाडि आएको हो। किनभने तपाईँ जनमतमा तपाईँ प्रत्यक्ष रूपमा त्यहाँ जान दिएको भने त्यसो भए जनतालाई चाहिँ जनताको बिचमा नेकपा एमाले जान किन दिँदैन त, होइन? उसले किन त्यहाँ बार खडा गर्छ, होइन? किन जनताको बिचमा प्रत्यक्ष हामी यदि चाहिँ उहाँहरूको मत सही हो भने त सही भनेर उहाँले के अरे किटानीका साथ जनताको एउटा राय लिएर जनमतमा जान सक्नु पर्यो नि, किन उहाँहरू चुनावमा जान सक्नुहुन्न, होइन? हाम्रो प्रश्न त्यो हो। किनभने जनमतमा गएपछि त भोलि थाहा हुन्छ नि त जनताले के चाहेका रहेछन्, मधेसका जनताले के चाहेका रहेछन्। त्यो चाहिँ यदि उसले के अरे अहिले मधेसी मोर्चाले जुन उठाइरहेको सवाल त्यो ठिक छ भने त्यसको पक्षमा मत दिन्छन्, यदि चाहिँ त्यो गलत रहेछ भने विपक्षमा मत दिन्छन्। त्यसमा जान त आँट गर्नु पर्यो नि। उहाँहरू चुनावबाट किन आफै भाग्न खोज्दै हुनुहुन्छ, जबकि संविधान संशोधनको कुरा भनेको चाहिँ यो बेमौसमको बाजा हो मेरो आफ्नो ठम्याइ भनेको। किनभने कानुन जब पहिलो चरणमा हामी संविधानको कार्यान्वयनमा जाँदैछौँ, होइन, त्यसमा कार्यान्वयनमा नभइकन गलत भयो कि सही भयो भनेर त्यसलाई हामीले कसरी पुष्टि गर्न सक्छौँ? पुष्टि गर्नकै लागि पनि त हामीले त्यसलाई कार्यान्वयनमा लानु पर्यो भन्ने हाम्रो तर्क हो।
यो प्रसङ्गलाई फेरि पनि जोड्नेछौँ।
हजुर।
दर्शकवृन्द, माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि हामी यो प्रसङ्गलाई जोड्नेछौँ।
दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। आज हामी संविधान संशोधन र स्थानीय निर्वाचन विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेकी नेत्री सुजिता शाक्य। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म संविधान संशोधनकै विषयमै केन्द्रित हुन चाहन्छु। संविधान संशोधनमा जुन किसिमले नेकपा एमाले अडान लिइरहेको छ, यसले मधेसमा ठूलो धक्का पुग्ने देखिन्छ नि एमालेलाई?
त्यस्तो धक्का पर्ने स्थिति त्यो वास्तविकता होइन, त्यो चाहिँ खालि भ्रम छरिएको मात्रै हो हैन। त्यहाँका जनताले पनि बुझेका छन् हैन। त्यहाँको जनमानसमा हामी जान सक्ने हो, उहाँहरूको विचार लिन सक्ने हो, उहाँहरूको मत लिन सक्ने हो भने अहिले पनि नेकपा एमाले कहिले पनि मधेसको विरोधी भएन, बरु मधेसको जनताको हक हित कसरी संरक्षण गर्न सकिन्छ, उहाँहरूलाई समृद्ध बनाउने आधार कसरी बनाउन सकिन्छ भनेर नै सधैँ चिन्ता लिने पार्टी भनेको नेकपा एमाले हो। मधेसी जनताको जुन खालको शोषण छ, जुन खालको त्यहाँको एउटा सांस्कृतिक विभेदहरू छन्, जुन खालको एउटा चाहिँ अन्धविश्वासका कुपरम्पराहरू छन्, त्यसका कारणले त्यहाँ भएका सामाजिक विकृति, विसङ्गतिहरू, हत्या, हिंसा, अपराधका काण्डहरू, यी सबै भनेको त्यहाँको एउटा जुन खालको पितृसत्तात्मक हिजोको सामन्ती जुन संरचना हो, त्यो सामन्ती संरचनाको परिणामस्वरूप त्यो भएकोले हामी त्यो त्यहाँको सामन्तवादलाई पूर्ण रूपमा निर्मूल गर्न हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि नै नेकपा एमालेको सरकारको जुन हाम्रो अध्यक्ष कमरेड चाहिँ केपी शर्मा ओली नेतृत्वमा हाम्रो सरकार बनेको थियो, त्यसै भएर सबैभन्दा बढी बजेट यो इतिहासमै अहिलेसम्मको बजेटमा सबभन्दा बढी बजेट हेर्ने हो भने नेकपा एमाले मधेसमा खास गरी अब त्यहाँको सिँचाइको बारेमा, कृषिको विकासको बारेमा, उद्योगको विकासको बारेमा, त्यहाँको जनजीविकाको बारेमा, ग्यारेन्टीको बारेमा, रोजगारीको बारेमा, युवाहरूको चाहिँ जुन खालको अहिलेको असुरक्षित विदेश पलायन खालको हुने खालको जुन अवस्थाहरू छन् त्यो सबैप्रति हामीले चिन्तित भएर त्यहाँ रोजगारी सिर्जना गर्ने र हरेक जनतालाई त्यहाँ चाहिँ समृद्ध बनाउने एउटा बाटो खोल्नको लागि नै अब ठुल्ठुलो परियोजनाहरू त्यहाँ सञ्चालन गर्ने निर्णय गरेको थियो र त्यो बजेटमा पारेको थियो। तर अहिले खास गरी अब यो चाहिँ मरिन के अरे कमला जुन सिँचाइ के अरे सुनकोशी सिँचाइ छ, त्यो सिँचाइलाई पनि अहिले कार्यान्वयन गर्न नदिनको लागि यो महत्त्वपूर्ण एउटा दूरगामी महत्त्वको त्यहाँको एउटा चाहिँ जनताको समृद्धिको आधार सिँचाइ हो, कृषि हो र त्यहाँको जल जमिन होइन जङ्गल लगायतका सम्पूर्ण हाम्रो चाहिँ सम्पदाहरू हुन्, स्रोतहरू हुन्, त्यो सम्पूर्ण स्रोत सम्पदालाई रक्षा गर्नकै लागि पनि नेकपा एमाले सबैभन्दा जनताप्रति बढी संवेदनशील छ, जनताप्रति उत्तरदायी छ र उसले जहिले पनि जिम्मेवारी जनताको त्यहाँको जुन शोषित, पीडित र दलित लगायतका अनेक खालका जुन उत्पीडनमा परेका समुदायहरूलाई उत्थान गर्नको लागि नेकपा एमाले आफ्नो एउटा चाहिँ पुरा त्यसमा ध्यान दिएको छ र त्यसमा सबैभन्दा बढी नेकपा एमाले काम गरेको छ। त्यस कारणले पनि नेकपा एमाले ले त्यहाँको जनमतलाई चाहिँ जनमतको बिचमा हामी जाने हो भने नेकपा एमाले प्रथम दर्जामा आउँछ, दोस्रो तेस्रो हुँदैन भन्ने हाम्रो के अरे हाम्रो चाहिँ मूल्याङ्कन हो।
तर नेकपा एमालेको अडानले मधेसमा विखण्डनकारीहरूको लाई बल पुगेको र अस्ति मात्र नेपाली कांग्रेसका एकजना युवा नेता गगन थापाले अभिव्यक्ति दिनुभयो, केपी ओली सिके राउतभन्दा पनि खतरनाक भनेर।
हजुर हजुर,
यो यस्तो किसिमको आरोपलाई यहाँले कसरी लिनुहुन्छ?
त्यो चाहिँ मलाई लाग्छ साह्रै नै गैर जिम्मेवार अभिव्यक्ति हो जसरी दिनुभएको छ होइन। अब हामीले युवाहरूको एउटा चाहिँ देशको एउटा चाहिँ आशा लाग्दो नेतृत्वको रूपमा हेरेको गगन थापा जो अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन, उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो चाहिँ एउटा यति गैर जिम्मेवार अभिव्यक्ति हो कि जसले गर्दाखेरि उहाँहरू अब कसको सेवा गर्दै हुनुहुन्छ होइन, कुन मालिकको सेवा गर्दै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ, किनभने उहाँले त्यसै बोल्नु भएन। सीके राउतले जुन एउटा राष्ट्रिय अखण्डता, एकता, राष्ट्रिय स्वाधीनताको विरोधमा जसरी अभिव्यक्ति गरिराख्नु भएको छ, यदि उहाँ सीके राउतकै पक्ष पोषण अहिले पनि गर्दै हुनुहुन्छ भने उहाँलाई हामीले कसरी बुझ्ने? उहाँ जनताको पक्षमा हुनुहुन्छ, जनताको पक्षमा हामीले देखेका छैनौँ। निश्चित रूपमा गगन थापाले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो चाहिँ एउटा राष्ट्र विरोधी अभिव्यक्ति हो र राष्ट्रको एउटा चाहिँ जुन एउटा नेकपा एमाले, त्यसमा पनि केपी ओलीले अहिले जसरी राष्ट्रको एउटा एकताको पक्षमा, राष्ट्रियताको स्वाधीनता र समृद्धिको बारेमा जुन खालको नेतृत्व, एउटा सफल नेतृत्व दिनुभएको छ, त्यसको बारेमा उहाँले अभिव्यक्ति दिनु भनेको एउटा चाहिँ ईर्ष्याको भाव मात्रै मैले देख्छु त्यहाँ उहाँको, होइन। कुनै पनि त्यसमा जायज तर्कहरू केही पनि छैनन्। सीके राउतलाई हामीले के राष्ट्रको चाहिँ एकीकरणको पक्षमा, स्वाधीनताको पक्षमा, राष्ट्रियताको सम्वर्धनको पक्षमा उहाँले काम गरेको भन्ने हामी बुझ्छौँ र होइन भने उहाँलाई अहिले पक्रेर होइन जेल राख्नुपर्ने वातावरण किन भन्थ्यो त? संविधानको विरुद्धमा उहाँले जुन खालको एउटा विखण्डन पैदा गर्ने खालको तरङ्गहरू पैदा गर्नुभयो, त्यहाँका युवाहरूलाई भड्काउने खालको काम गर्नुभयो, त्यसको विरुद्धमा उहाँ बोलिराख्नु भएको छ भने त्यसैको पक्ष पोषण गर्दै हाम्रो अब गगन थापा स्वास्थ्य मन्त्रीज्यू चाहिँ बोल्नुहुन्छ भने त्यो कदापि पनि त्यो चाहिँ हाम्रो लागि सही हुँदैन। हामी त्यसको डटेर विरोध गर्छौँ।
तर गगन थापाले आज लगाए, भोलि अर्कोले आरोप लगाउला त्यस्तो, यसमा त एमाले लचक भएर अलिकति म्यानेजमेन्ट गरेर मिनिमाइज गरेर हिँड्न सक्नुपर्छ नि।
होइन, एमाले होइन, मैले अघि पनि भने एमाले लचक नभएको कुनै समय पनि छैन। हामीले लचक भएर नै संविधानमा पहिल्यै सबै कुराहरू राखिसकेको छ। संविधानमा त्यसमा तपाईँ समानुपातिक समावेशिताको आधारमा होइन, मधेस केन्द्र
मधेस केन्द्रित दलहरूलाई हेर्ने हो भने मधेस केन्द्रित दलहरूको माग 26 बुँदे 11 बुँदे थियो, तर अहिले उनीहरू 3 बुँदेमा 4 बुँदेमा सीमित भएको छ।
हजुर होइन, त्यो तीन बुँदे जे जे भने पनि उहाँहरूको निज स्वार्थको लागि उहाँहरूले त्यो राख्नु भएको छ। त्यसमा कुनै पनि राष्ट्रिय स्वार्थ छैन, कुनै पनि जनताको स्वार्थ त्यसमा लुकेको छैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा जनघाती संशोधनको प्रस्ताव नै हो। त्यस कारणले हामी राष्ट्रियताको पक्षमा पनि छैन, जनताको पक्षमा पनि छैन, त्यसलाई सहमति गर्नुपर्ने कुनै कारण पनि छैन। र यो अघि पनि मैले भने र यो कुनै पनि हालतमा संविधानको पक्षमा पनि छैन। संविधानको उहाँहरूले चाहिँ अहिले पञ्चायतकालमा पनि त्यस्तो थिएन। संविधानमा हामीले पञ्चायतकालमा राजालाई सबैभन्दा सर्वोच्च अङ्गको रूपमा लिन्थ्यौँ होइन। अहिले त सर्वोच्च अङ्गको संविधानको भन्दा पनि माथि बसेर उहाँहरूले संविधान संशोधन गर्नु खोज्दै हुनुहुन्छ भने हामीले त्यसलाई कसरी संविधानलाई संशोधन गर्न वातावरण तयार गर्न सक्छौँ? त्यो एकदमै कुतर्क मात्रै हो। र चाहिँ मैले भने त्यो चाहिँ एकदमै गलत। अहिलेको यो चाहिँ संविधानलाई बिथोल्ने, संविधानलाई हिजो उहाँले संविधान सुरुकै दिनमा च्यात्नुभयो, अहिले उहाँले नीतिगत रूपबाट विभिन्न खालको अनेक खालको बहानामा त्यसलाई चाहिँ पूर्ण रूपमा असफल बनाउने यो चाहिँ एउटा जालजेल षड्यन्त्र मात्रै हो मेरो दृष्टिमा।
ठिक छ, अब स्थानीय निर्वाचनको जम्मा 17, आज 17 गते भयो, अब 20 दिन मोटामोटी बाँकी छ है। अब यसमा नेकपा एमालेको भूमिका कसरी अघि बढेको छ, यसमा माहौल कसरी अघि बढेको छ नेकपा एमालेको?
नेकपा एमालेको अहिले भूमिका एकदमै प्रभावकारी ढङ्गले जनताको बिचमा जाने, आफ्ना कुराहरू राख्ने, त्यस पछाडि भोलिको एउटा चाहिँ हाम्रो जुन स्थानीय तहलाई कसरी मजबुत बनाउने, कसरी त्यहाँको विकास निर्माण गर्ने, त्यहाँको युवा महिला, बालबालिका, वृद्ध, त्यस्तै गरेर अब असहाय होइन अपाङ्गता भएका व्यक्ति, यी सम्पूर्ण खालका जुन वञ्चितीकरणमा परेको समुदायहरू छन् ती समुदायको उत्थान कसरी गर्ने, संरक्षण कसरी गर्ने र त्यहाँको विकास कसरी गर्ने, यो एजेन्डाका साथ नेकपा एमाले अगाडि बढेको छ र जनतालाई सशक्त बनाउने र समृद्ध बनाउने अभियान र हाम्रो चाहिँ योजना लक्ष्य अनुरूप नै हाम्रो पार्टीको सम्पूर्ण देशभरिको संरचनाहरू जति पनि छन् त्यसमा जनवर्गीय सङ्गठन पार्टीको सम्पूर्ण संरचनाहरू अहिले परिचालित छ र अहिले चुनावको लागि पूर्ण रूपमा तयारीमा छ। र अहिले हामीले अब यो कुरालाई खास गरी अब उम्मेदवारको घोषणाको कुरा पनि करिब करिब हामी अन्तिम चरणमा नै छौँ, केही मात्रै बाँकी छ, तलबाट सबै आइसकेको छ। भनेपछि हामी पूर्ण तयारीका साथ हामी निर्वाचनको लागि लागिरहेका छौँ।
महिलाहरूको सहभागिताको विषयमा के भन्नुहुन्छ?
हामीले अब महिलाहरूको सहभागिताको लागि जुन खालको यो अन्तिममा अध्यक्ष अथवा उपाध्यक्ष, मेयर वा उपमेयरमा चाहिँ प्रमुख पदमा हामीले वैकल्पिक व्यवस्था जुन गरियो त्यो हाम्रो लागि धेरै ठुलो उपलब्धि हो। किनभने हामीले संविधान जुन खालको नियमावली के अरे कानुनको संशोधन गर्ने बेलामा त्यसमा धेरै लडाइँ भयो हाम्रो होइन, धेरै के अरे चरणमा हाम्रो चाहिँ महिला सांसदहरू अथवा हाम्रा एमाले सम्बद्ध सांसदहरूले त्यसमा संशोधन हाल्नुभयो, पटक पटक त्यसको तर्कहरू राख्नुभयो, त्यसबाट त्यसलाई चाहिँ त्यो यो ठिक हो भनेर त्यसमा चाहिँ जुन खालको एउटा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखमा जसरी वैकल्पिक खालको एउटा रोटेसनको आधारमा अथवा महिला र पुरुषको एउटा चाहिँ सन्तुलित त्यहाँ सहभागिताको जुन खालको व्यवस्था गरेको छ त्यही कुराहरू यो स्थानीय तहमा पनि हुनुपर्छ भनेर अध्यक्ष अथवा उपाध्यक्ष, मेयर वा उपमेयरमा महिला अनिवार्य हुनुपर्छ भनेर जुन प्रावधान ल्याइयो त्यसले एक हदसम्म सन्तुलन ल्याएको छ। र हुन त अब अहिले नै हामीले अध्यक्षमा अथवा मेयरमा नै धेरै सिट पाउँछौँ भन्ने हाम्रो अपेक्षा छैन। हामीले कम्तीमा पनि 5%, 7%, 10% हजुर होइन, महिला उम्मेद्वार त स्वत सबैमा पाउने नै भए, त्यसमा कुनै हाम्रो समस्या रहेन होइन।
महिला उम्मेदवार पाउने अवस्था देख्नु भएको छ तपाईँहरूले जिल्ला जिल्लामा?
किनभने उपमेयर मेयरमा नभए उपमेयरमा, उपमेयरमा नभए मेयरमा, त्यो त अहिले त्यो प्रावधानले त हामीलाई खुला गरेको छ नि त। त्यस कारणले गर्दाखेरि त्यो प्रावधानले गर्दाखेरि महिलाहरू बराबरको सङ्ख्यामा त स्थानीय तहमा आउने नै भयो होइन। हिजो त सदस्यमा मात्रै सीमित थियो नि त होइन, आज कम्तीमा होइन
तर यो भनाइमा मात्र सीमित देखिन्छ नि, जस्तो कि जिल्ला जिल्लामा कुरा गर्दाखेरि माओवादी र एमाले मिलेर चुनाव लड्ने भन्ने कुरा आउँदाखेरि राजनीतिक सहमतिको आधारमा मेयर एउटा पार्टीले लिने, उपमेयर अर्को पार्टीले लिने, यसमा त महिला आएन।
त्यो केही केही चाहिँ होइन, यस्तो हुन्छ केही होइन, त्यसमा महिला त अनिवार्य गर्नै पर्छ जुनसुकै पार्टीको आओस् होइन भने त त्यो क्यान्डिडेसी नै खारेज हुन्छ। त्यस कारणले महिला त जुन पार्टीको आए पनि आउने त भयो नि, मिले पनि अब त्यो सबै ठाउँमा मिल्ने भन्ने अब कति सम्भव हुन्छ त्यस्तो त म देख्दिनँ। तर स्थानीय अब आफ्नो चाहिँ राजनीतिक एउटा विश्लेषणको आधारमा कोसँग मिल्ने या नमिल्ने अथवा एकल लड्ने अथवा अरूसँग मिलेर लड्ने भन्ने कुरा चाहिँ त्यो त्यहाँको आफ्नो स्थानीय एउटा राइटको कुरा हो, उहाँहरूले गर्नुहुन्छ। तर त्यसो भए पनि महिला त कुनै न कुनै हालतमा महिला र पुरुष त त्यहाँ सन्तुलन मिल्नै पर्छ, आउनै पर्छ। त्यस कारणले गर्दाखेरि यो अब एक हिसाबले अब नेतृत्वको तहमा बराबरको हिसाबले त्यो चाहे मेयर प्रमुख पदमा होस् या दोस्रो पदमा होस्, हामीले त्यसमा त्यति ठुलो विषय बनाएका छैनौँ, त्यो नै हामीले उपलब्धिमा लिएको छौँ। तर हामीले हाम्रो के अरे मुख्य कन्सर्न चाहिँ के पनि थियो भने कम्तीमा हामीले अध्यक्ष वा मेयरमा प्रमुख पदमा पनि अलिकति धेरै महिलाहरू जो सक्षम महिलाहरू हुनुहुन्छ, प्रतिस्पर्धामा उहाँहरू जित्न सक्नुहुन्छ र उहाँहरू हरेक हिसाबले स्ट्रङ हुनुहुन्छ भने उहाँहरूलाई उठाउने भन्ने हाम्रो रणनीति योजना पनि थियो। हामीले पहल पनि गऱ्यौँ, पार्टीभित्र पनि गऱ्यौँ र हरेक ठाउँमा हामीले त्यो पहल स्थानीय स्तरमा पनि गऱ्यौँ, लबी पनि गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ। महिलाहरूलाई सकेसम्म प्रमुख पदमै दिनुपर्छ भनेर हामीले गरेका छौँ। तर अब केही न केही सीमित पदहरूमा भने महिलाहरू आउने निश्चित छ हैन। त्यतिले पनि अब अर्को पटकलाई पनि हामीले ग्राउन्ड बनाउँछौँ। त्यसले मेरो व्यक्तिगत रूपमा मैले अहिले होइन धेरै अगाडिदेखिको सोच के हो भने पहिला हामी मात्रात्मक रूपमा सङ्ख्यात्मक रूपमा हामीले सहभागितामा एकदमै विस्तृत रूपमा बृहत रूपमा हामी जाने, त्यस पछाडि त्यसलाई क्रमशः हामीले क्वालिटेटिभ अथवा गुणात्मक एउटा फर्को मार्ने, गुणात्मक गुणस्तरलाई वृद्धि गर्ने, कार्यकौशल वृद्धि गर्ने, यो कुराहरूलाई पनि सँगसँगै लिएर जाने। हामीले अहिलेको जुन खालको यो धेरै असन्तुलित अवस्था छ
ठिक छ, काठमाडौँको उपमेयरमा तपाईँको पनि चर्चा चलेको छ, त के खास कुरा के हो?
त्यो गलत हो। त्यसमा त्यो चाहिँ मेरो कुनै पनि इच्छामा त्यो आएको होइन। मेरो चाहिँ कहिले पनि मैले स्थानीय तहमा मैले राजनीति गरिनँ। खास गरी मेरो राजनीतिक ब्याकग्राउन्ड हेर्ने हो भने म 47 सालमा नै काठमाडौँमा जिल्ला कमिटीको सदस्य भएर जुन बेला माले र मार्क्सवादीको एकता भयो त्यति बेला नै म चाहिँ जिल्ला कमिटीमा बसेर काम गरिसकेको हो। त्यस पछाडिको लगातार मैले अखिल नेपाल महिला सङ्घमा लामो समय मैले काम गरेँ, केन्द्रीय नेतृत्वमा रहेँ। 55 सालमा नै म सचिवको रूपमा मैले काम गरेँ, जुन बेला अध्यक्ष विद्या भण्डारी हुनुहुन्थ्यो निवर्तमान हाम्रो अध्यक्ष। त्यस कारणले उहाँ अध्यक्ष हुँदाखेरि म सचिवको रूपमा मैले काम गरेँ भने त्यति लामो एउटा राष्ट्रिय राजनीतिमा मैले चाहिँ अखिल नेपाल महिला सङ्घमा मैले धेरैजसो मेरो राजनीतिक जिन्दगीमा मेरो लामो समय महिलाहरूको सशक्तिकरण, महिलाहरूको चाहिँ यो अधिकारको बहालीको लागि र यो चाहिँ हरेक हिसाबले उपलब्धि प्राप्त गर्नको लागि हामी लाग्यौँ। त्यो भएर पनि हामीले राष्ट्रिय राजनीतिमा मैले चाहिँ धेरै अब स्थानीयमा म सङ्गठित भएर धेरै समय काम गरिनँ। त्यस कारणले पनि मेरो चाहिँ आफ्नो एउटा के अरे नर्म्स के हो भने जुन ठाउँमा जसले काम गरेको छ, जसको जे हैसियत छ त्यसले त्यहाँ काम पाउनुपर्छ होइन। त्यसमा चाहिँ अब भनौँ न केन्द्रीय स्तरका गाउँमा पनि गएर उठ्ने, नगरमा पनि गएर उठ्ने, त्यस पछाडि वडामा पनि गएर उठ्ने हो भने त्यहाँको स्थानीय चाहिँ कार्यकर्ताहरूको अधिकार हनन गर्ने कुरा त त्यो राम्रो भएन। त्यस कारणले गर्दा पनि हाम्रो एउटा स्ट्याटस छ, हामी एउटा ठाउँमा आउन सक्छौँ। भोलि एउटा राष्ट्रिय एउटा केन्द्रीय एउटा भोलिको चुनाव हुन्छ, सङ्घीय चुनावमा हुन सक्ला अथवा अरू अरूमा पनि हुन सक्ला। तर मैले चाहिँ कहिले पनि स्थानीयमा मैले अरूको अधिकार हनन गर्ने गरी जाने कुरो चाहिँ मैले उचित ठानेको छैन। त्यस कारणले
तपाईँ महिला नेत्री पनि हुनुहुन्छ, महिलाको सहभागिताका निम्ति, हकहितका निम्ति के पहल गरिरहनु भएको छ?
हजुर यसमा हामीले अहिलेदेखि होइन, यो चाहिँ 20औं वर्ष भयो होइन। हामीले यो जुन बेला यसलाई अब हामीले त स्थापना 2008 सालमा अनि अखिल नेपाल महिला सङ्घको स्थापना भयो, त्यति बेलादेखि नै हाम्रो सङ्गठनका अग्रजहरू भनौँ धेरै नै दूरदर्शी हुनुहुन्थ्यो। उहाँले त्यति बेला नै एउटा चाहिँ श्रमको अधिकारको समानताको कुरा, त्यस पछाडि महिलाहरूको हरेक राजकीय जुन भूमिकाहरूदेखि लिएर राज्यको हरेक अङ्गमा समानताको कुरालाई उठाउनु भएको थियो। त्यही कुरालाई हामीले त्यसलाई सँगसँगै त्यसैलाई हामीले अगाडि बढाउँदै बढाउँदै ल्यायौँ र खास गरी 47 सालको अगाडि 46 सालको आन्दोलनमा हरेक बेलामा हामीले महिलाहरूलाई परिचालित गर्दै आयौँ र त्यस पछाडि 46 सालको आन्दोलनमा हामीले थोरै मात्रै अधिकार प्राप्त गऱ्यौँ र 62-63 को आन्दोलन पछाडि हामीले 33% अधिकारलाई राजनीतिमा के अरे त्यसमा चाहिँ स्थापित गऱ्यौँ। र तर हाम्रो मुख्य उद्देश्य भनेको बराबरको हक नै हो, किनभने सन्तुलित विकासको लागि कुनै पनि स्तरमा, जुनसुकै त्यो चाहिँ ग्रामीण स्तरमा होस्, सहरमा होस्, हरेक ठाउँमा, राष्ट्रमा होस्, हरेक ठाउँमा चाहिँ सन्तुलित विकासको लागि महिला र पुरुषको समान सहभागिता अनिवार्य तत्त्व हो। त्यो नभइकन हाम्रो विकासको एउटा चाहिँ जुन पूर्वाधार हो त्यो पुरा हुनै सक्दैन। त्यस कारणले पनि हामीले त्यसको लागि धेरै अगाडिदेखि दशकौँदेखि हामीले यस आन्दोलन गऱ्यौँ र त्यो उपलब्धि पाएका पनि छौँ।
ठिक छ, ठिक छ।
हामी त्यस अर्थमा समान उपस्थिति, सम्मान महिलाको सम्मानको कुरा।
महिला र पुरुषको समान उपस्थिति हुनुपर्छ। कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हजुर,
अब राजनीतिक सङ्क्रमणकाल कसरी टुङ्गिएला, छोटो रूपमा बताइदिनुहोस् न।
हामी अब राजनैतिक सङ्क्रमण काल टुङ्गिने कुरामा यो संविधानको जुन अब तिनै तहको निर्वाचन हैन, संविधानको कार्यान्वयन र त्यसैभित्र रहेका जति पनि हाम्रा अधिकारहरू छन्, निहित अधिकारहरू, त्यो अधिकारलाई हामीले कार्यान्वयन गरेर नै हामीले एउटा सङ्गठन के अरे जुन अहिलेको सङ्क्रमणकाललाई अन्त्य गर्न सक्छौँ। किनभने सङ्क्रमणकाल हामीले धेरै लामो समयसम्म भोग्यौँ र त्यो पीडादायी हुन्छ अवश्य नै। त्यस कारणले त्यो पीडादायी सङ्क्रमणकाललाई अन्त्य गर्नको लागि संविधानको कार्यान्वयन, यो तिनै तहको निर्वाचन त्यो गरेर नै सक्छौँ र हामीले त्यसैलाई नै केन्द्रबिन्दु बनाएर अहिले हाम्रो कामहरू अगाडि बढिरहेको छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि माउन्टेन टिभीलाई साथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, माउन्टेन संवाद कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले स्थानीय निर्वाचन र संविधान संशोधनको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं र आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री सुजिता शाक्य। अर्को दिन अर्को विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजका लागि यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।